हामी आज संविधानलाई कार्यान्वयन गर्नका लागि खास गरी गुणस्तरीय शिक्षा कसरी दिने भन्ने सवालमा नै मूलत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफूलाई क्रियाशील गराइरहेको छ। गुणस्तरीय शिक्षाको कुरा गरिरहँदा आज पनि सार्वजनिक शिक्षाभित्र थुप्रै खालका चुनौतीहरू छन्। हामीले भनेका छौँ कि अनिवार्य तथा निःशुल्क शिक्षा सहितको गुणस्तरीय शिक्षाको कुरा आज हामीले गरिरहेका छौँ। तर अनिवार्य तथा निःशुल्क शिक्षा आधारभूत तहमा अनिवार्य निःशुल्क, माध्यमिक तहमा निःशुल्क शिक्षा भनेर संविधानले नै व्याख्या गरे अनुसार हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन समेत निर्माण गरिसकेको अवस्थामा पनि आज पनि हामीले सबै ठाउँमा अनिवार्य र निःशुल्कलाई कार्यान्वयन गरेर जानका लागि थुप्रै चुनौतीहरू छन्। पहिलो चुनौती भनेको हाम्रो वित्तीय जुन खालको अहिलेको हाम्रो चाहिँ यो बजेटको विनियोजनको अवस्था छ, जम्मा 10% मात्रै शिक्षामा बजेट विनियोजन हुने अवस्था र त्यो भएको बजेटमा पनि बढी पूर्वाधारमा खर्च हुने, त्यसमा पनि अझ बढी तलब भत्तामा नै खर्चिनु पर्ने कारण हामीले गुणस्तरीय शिक्षाका लागि जुन विद्यार्थीले प्राप्त गर्नुपर्ने जुन हक हो, जुन अधिकार हो, त्यसलाई प्रत्यायोजन गर्न अहिले पनि नसकिरहेको अवस्था छ। यो हाम्रो लागि चुनौती हो। तर यति हुँदाहुँदै पनि हामी आज पनि के हामीले भन्नै पर्ने हुन्छ भन्दा सरकारले खाजा, पुस्तक र हामीले चाहिँ छात्रवृत्तिका हिसाबले केही कुराहरू चाहिँ नागरिकहरूलाई मूलत निःशुल्कको अवधारणालाई सम्बोधन हुने गरी आज पनि दिइरहेका छौँ। र त्यति हुँदाहुँदै पनि हामीले 2085सम्म आधारभूत तहबाट कसैलाई पनि विमुख गराउन हुँदैन। 2085सम्म आधारभूत तहमा सबैले पढ्न पाउने अधिकारलाई सुनिश्चित गरेर जानुपर्छ भनिरहँदा पनि अहिले पनि 97% मात्रै बालबालिका विद्यालय तहमा समेटिएको र विद्यालय तहमा भन्दा पनि हाम्रो विभिन्न शिक्षाका विभिन्न माध्यमहरूमा समेटिएको 3% बालबालिका आज पनि शिक्षाबाट विमुख रहेको अवस्थालाई मध्यनजर गर्दै 85मा हामीले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नका लागि अझै हामीले धेरै कामहरू गर्नुपर्नेछ। त्यसका लागि योजना बनाउनु पर्नेछ भने हामीले गुणस्तरीय शिक्षा भनिरहँदा गुणस्तरीय खाजाको कुरा, गुणस्तरीय सेनिटरी प्याडका कुरा, गुणस्तरीय शिक्षण सिकाइका पक्षहरू र त्यति मात्रै होइन अपाङ्गता मैत्री, त्यसै गरी हामीले सीमान्तकृत समुदायहरूलाई विद्यालय मैत्री बनाउने कुरादेखि लिएर सिकाइलाई पनि कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरामा समेत आज गुणस्तरीयताका पक्षहरू जोडिने हुँदा बहुपक्षीय हिसाबले र साँच्चीकै गुणस्तरीयताको सूचकहरूलाई हामीले कति समेट्यौँ भन्ने हिसाबले चाहिँ हामीसँग थुप्रै चुनौतीहरू छन्। यसका बारेमा थप छलफल गरेर हामी नजाने हो भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने लाग्छ। त्यसैले मलाई के लाग्छ भन्दा मैले केही यहाँ हामीसँग भएका तथ्यका आधारमा यहाँहरूसँग म केही कुरा राख्न चाहन्छु। गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गरिनेछ भन्ने हाम्रो जुन एउटा नीतिगत मान्यता हो, त्यो मान्यतालाई बढाउनका लागि गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाउन आधारभूत अनिवार्य निःशुल्क तथा माध्यमिक तह निःशुल्क हुने कानुनी व्यवस्था कार्यान्वयनमा अहिले पनि छ भनेर हामीले भनेका छौँ। मैले अघि भने जस्तै केही चुनौतीहरू छन्। अझ त्यो चुनौतीहरूलाई पहिचान गरेर म आइसके पछाडि मैले निःशुल्क तथा अनिवार्य शिक्षा ऐन के अरे ऐन हामीसँग छ, त्यसलाई कार्यान्वयन गर्नका लागि निःशुल्क अनिवार्य ऐनलाई कार्यान्वयन गर्नका लागि कार्यान्वयन कार्ययोजना बनाएर अगाडि बढौँ भनेर हामीले 83सम्म यो कार्यान्वयन गर्ने गरी जानुपर्छ भनेर एउटा योजना पनि तयार गरेका छौँ। त्यसका लागि अहिले हामीसँग भएको जुन 2 खर्ब 60 अर्बको बजेट छ, यो बजेट चाहिँ पर्याप्त छैन। यसका लागि थप बजेटको आवश्यकता हुन्छ, जुन अन्तर्राष्ट्रिय रूपमा हामीले भनेका छौँ, फोरमहरूमा भनेका छौँ र प्रतिबद्धता पनि जनाएका छौँ। शिक्षामा 20% लगानी अनिवार्य छ। 20% लगानी अनिवार्य छ भनिरहँदा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के भन्छ भन्दा पालिका तहमा कोष हुनुपर्छ, शिक्षा कोष हुनुपर्छ र पालिका तहमा शिक्षा योजना पनि हुनुपर्छ। तर अहिले पनि हामीले पालिकामा हेऱ्यौँ भने शिक्षा कोष र शिक्षा योजना दुवै नरहेको अवस्था छ। शिक्षा कोष र शिक्षा योजना बनाएर हामीले योजनागत शैक्षिक विकासको अवधारणा जबसम्म निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले माध्यमिक तहसम्मको निःशुल्क शिक्षालाई हामी ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसकारण यो काममा हामी लाग्नुपर्छ भनेर मन्त्रालयले यो तयारीको साथ लागिरहेको कुरा म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। अर्को कुरा उच्च शिक्षाको कुरा गर्दा आज पनि उच्च शिक्षाभित्र हामीसँग 14वटा विश्वविद्यालय सङ्घीय स्तरमै बनिसकेको अवस्था र प्रदेशमा समेत विश्वविद्यालयहरूको निर्माण भइसकेको अवस्थामा पनि उच्च शिक्षा पढ्नका लागि र उच्च शिक्षा प्राप्त गरिसके पछाडि रोजगारीका लागि अथवा पढ्दा पढ्दै रोजगारीका लागि विदेशिने एउटा खालको अवस्था जुन देखेको छ, यो आजको लागि सबैभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो बीचमा छ। यसलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा अहिले मन्त्रालयले यसपटक हामीले उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको लागि इन्टर्नसिप प्याकेज ल्याएका छौँ। त्यो इन्टर्नसिप प्याकेजलाई, इन्टर्नसिपलाई कसरी हामीले पाठ्यक्रमसँग जोड्ने, जसले गर्दाखेरि विद्यार्थीहरू यही देशमा बसेर पढ्दै पनि अनि उहाँहरूले एउटा आयको एउटा स्रोत पनि त्यहीँ भित्रबाट पढ्दा पढ्दै प्राप्त गर्ने गरी हामीले त्योतर्फ कसरी उहाँहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने सवालमा अब हामीले कार्यविधि बनाएर छलफल गरेर सबै मन्त्रालयबाट यो इन्टर्नसिपको प्याकेजलाई चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ, तर त्यसको नेतृत्व चाहिँ शिक्षा मन्त्रालयले लिनुपर्छ भनेर हामीले यसको पनि कार्यविधि बनाएर इन्टर्नसिप प्याकेजको तयारी गरिरहेका छौँ। यसका बारेमा विश्वविद्यालयहरूसँग बसेर थप पाठ्यक्रमभित्रै समावेश गरेर कसरी जाने भन्ने सन्दर्भमा पनि हामीले काम गरिरहेका छौँ। अर्को चाहिँ मलाई के लाग्छ भने अहिले विश्वविद्यालयको सबैभन्दा ठुलो चुनौती भनेको र हामी सबैको लागि चुनौती बनेको विषय चाहिँ हामीले विश्वविद्यालयको क्यालेन्डरलाई पुरा गर्न नसक्नु नै हो। त्यसले गर्दा शैक्षिक क्यालेन्डरलाई कसरी हामीले कार्यान्वयन गर्ने भन्ने पक्ष आज महत्त्वपूर्ण रूपमा उठेको छ र त्यसमा हाम्रा चाहिँ समस्याहरू के हुन् त भन्दा पहिलो समस्या भनेको त्यहाँ हुने अवरोध हो। त्यो अवरोध चाहे विद्यार्थीले गर्नुहोस्, चाहे त्यो अवरोध प्राध्यापकहरूले गर्नुहोस्, चाहे त्यो अवरोध कर्मचारीले गर्नुहोस्, त्यो अवरोध गर्ने सवालमा हाम्रो चाहिँ एउटा दलीय स्वार्थ जोडिएको छ। हाम्रा दलीय विचारहरू त्यहाँ चाहिँ एक ढङ्गले आबद्ध भएर प्रस्तुत हुने गर्छन्, जसले गर्दा त्यहाँको गुणस्तर, त्यहाँको शिक्षालाई कसरी हामीले चाहिँ राम्रो बनाउने भन्ने सवालमा भन्दा पनि विभिन्न प्रश्नहरूसँग ती विषयहरू जोडिएर आउने हुँदा हामीले यी अवरोधहरू विभिन्न हिसाबले खेपिरहेको अवस्था छ। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि पनि असाध्यै चुनौतीपूर्ण विषय बनेको छ र यो हामी राज्यको लागि पनि महत्त्वपूर्ण चुनौतीको विषय बनेको छ। त्यही भएर मैले के अनुरोध गर्न चाहन्छु आज मान्यज्यूहरू समक्ष भने, अब हामीले शिक्षा क्षेत्रलाई कसरी स्वच्छ, पारदर्शी र त्यहाँ भएको उपकुलपतिहरूदेखि लिएर पदाधिकारीहरूलाई एक हिसाबले उहाँहरूलाई कानुन सम्मत हिसाबले स्वतन्त्र ढङ्गले काम गर्नका लागि उहाँहरूसँग विश्वविद्यालयको कानुन छ, त्यो कानुन सम्मत हिसाबले उहाँहरूले काम गर्नका लागि हामीले चाहिँ त्यो अवसर प्रदान गर्न सक्नुपर्छ राज्यले। किन भन्दा उहाँहरू पनि राज्यको एउटा अङ्ग हो विश्वविद्यालय, त्यो ढङ्गले अगाडि बढाउनुपर्छ र क्यालेन्डरलाई जबसम्म हामी पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दैनौँ त्यति बेलासम्म विश्वविद्यालयप्रतिको विश्वास हामीले आर्जन गर्न सक्दैनौँ। त्यो क्यालेन्डरलाई कार्यान्वयन गर्नका लागि हामीले सहजीकरण गर्न जरुरी छ। मन्त्रालयले त्यो वातावरण दिनुपर्छ भनेर मैले विश्वविद्यालयसँग र विश्वविद्यालयका पदाधिकारीहरू सहितको विश्वविद्यालय अनुदान आयोगसँग पटक पटक छलफल गरिरहेको छु। हिजो पनि मैले छलफल गरेँ र उहाँहरूलाई के भने भन्दा क्यालेन्डरको पूर्ण रूपमा पालना गर्ने दायित्व विश्वविद्यालयको हो, त्यहाँ आउने अवरोधका विरुद्ध जुझ्नु हामी सबैको साझा कर्तव्य हो भन्ने हिसाबले मैले बोलेको छु र म यो कुरा आज पनि मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। र हामीले अब राजनीतिक दलहरूले पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन, त्यो क्यालेन्डर कार्यान्वयनका लागि हाम्रा तर्फबाट हुने अवरोधहरूलाई हटाउनका लागि समेत हाम्रो साझा अवधारणा आउनुपर्छ, साझा घोषणा आउनुपर्छ कि विश्वविद्यालयहरूमा हामी कुनै पनि प्रकारका अब यस्ता अवरोधहरू हुन दिने छैनौँ भन्ने बारेमा चाहिँ हामीले हाम्रा धारणा ल्याउन सक्नुपर्छ। अनि मात्रै त्यो खालका अवरोधहरू चाहिँ हट्छन् भन्ने कुरा पनि मलाई लागेको छ। यसतर्फ म यो आज सम्मानित समितिमा पनि म यो विचार राख्न चाहन्छु। अब अर्को कुरा चाहिँ यो खास गरी अहिले हामीले उठाइरहेको भनेको विज्ञानलाई हामीले कसरी समाजसँग जोड्ने, विज्ञान र समाज बीचको सम्बन्धलाई कसरी स्थापित गर्ने। हामीले प्राविधिक शिक्षाको बारेमा बारम्बार भन्छौँ र हाम्रो 16औं योजनाले पनि 70% प्राविधिक शिक्षाको कुरा गर्छ। प्राविधिक शिक्षा भन्ने बित्तिकै त्यो विज्ञान सम्मत समाज निर्माण गर्ने पक्ष पनि हो भन्ने मलाई लाग्छ। र अहिले पनि हामीले के देख्छौँ भन्दा प्राविधिक शिक्षाको विकासको कुरा गरिरहँदा सबैभन्दा पहिला हामीले प्रविधि, प्राविधिक र प्राविधिक शिक्षा यो तिनवटा कुरालाई कसरी जोडेर लैजाने भन्ने कुरा महत्त्वपूर्ण छ। र हामीले अहिले मन्त्रालयले सिटिभिटीको पुनर्संरचना र सिटिभिटी खास गरी प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद त्यसलाई सुशासित बनाएर त्यसलाई एउटा व्यवस्थित नगरिकन हामीले आज भइरहेको हाम्रो संरचनालाई राम्रोसँग सञ्चालन गर्न सक्दैनौँ। त्यसैले सिटिभिटीलाई सबैभन्दा पहिला हामीले पुनर्संरचना गरौँ, त्यो पाठ्यक्रममा पनि गरौँ, त्यो सुशासनको पक्षमा पनि गरौँ भनेर मन्त्रालयले अहिले पुनर्संरचनाका लागि अध्ययन गरेर अब हामीले 10 दिनभित्रमा त्यो प्रतिवेदन आइसके पछाडि सिटिभिटीको पुनर्संरचनाको काम पनि हामी कार्यान्वयन गर्छौँ। त्यसका लागि सिटिभिटीलाई अब हामीले प्रदेशमा हस्तान्तरण गर्दै प्रदेश मार्फत सिटिभिटीको सञ्चालनमा जानुपर्छ, सङ्घले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। र यो सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले टिभेट बिल एकीकृत प्राविधिक शिक्षाको विकासका लागि हामीले एकीकृत प्राविधिक बिलको पनि विधेयकको पनि एउटा मस्यौदा तयार गरेका छौँ। त्यो मस्यौदालाई अन्तिम रूप दिएर हामी त्यो संसदमा प्रवेश गराउँछौँ भन्ने कुरामा पनि मन्त्रालयले अहिले प्रतिबद्धता व्यक्त गरेको छ। त्यो अनुसार काम गरेको कुरा म राख्न चाहन्छु। अर्को कुरा, विज्ञानको प्रवर्धनका लागि हामीले नवप्रवर्तन प्याकेजका कार्यक्रमहरू मन्त्रालयले तयार गरेको छ। यो 80-81 पनि र 81-82 पनि विद्यालय शिक्षामा पनि हामीले विज्ञानलाई कसरी प्रवर्धन गर्ने, त्यो सँगसँगै आज विज्ञान शिक्षकहरूको अभाव भएको अवस्थामा हामीले विश्वविद्यालयहरूसँग पनि समन्वय गर्दै सहकार्य गर्दै विज्ञान शिक्षाप्रतिको समाजको सकारात्मक धारणा विकास गर्दै यो चाहिँ खास गरी डाक्टर इन्जिनियर बन्नका लागि मात्र होइन, वैज्ञानिक समाज र विद्वत समाज निर्माणका लागि समेत विज्ञानको आवश्यकता छ भन्ने कुराको बोध गराउँदै त्यो प्रति सकारात्मक सोच निर्माण गर्न हामीले एउटा प्याकेजहरू पनि ल्याएका छौँ। र त्यो मात्रै होइन, विज्ञान प्रदर्शनीहरू गर्ने विद्यालयहरूमा जुन म भर्खरै अलि समय अगाडि सर्लाही जिल्ला गएको थिएँ, त्यहाँ 100वटा भन्दा बढी विद्यालयको उपस्थिति थियो, 100वटा भन्दा बढी स्टलहरू त्यहाँ थिए, जहाँ चाहिँ विद्यार्थीहरूले आफै विभिन्न यो चाहिँ विज्ञानसँग सम्बन्धित भएर उहाँहरूले त्यहाँ चाहिँ विभिन्न प्रोडक्टहरू प्रस्तुत गर्नुभएको थियो। त्यो भनेको आज पनि विद्यार्थीहरूमा विज्ञानप्रतिको जागरुकता छ, चासो छ, तर पढिसके पछाडि हामी कहाँ जाने, हामी आविष्कारमा निरन्तर कसरी लागिरहने भन्ने सवालमा चाहिँ अहिले पनि केही सङ्कोचहरू छन्, केही प्रश्नहरू छन्। त्यसका लागि हामीसँग भएको जो नाश छ त्यो नाशको कसरी हामीले प्रवर्धन गर्ने, त्यो सँगसँगै विज्ञानलाई नवप्रवर्तनलाई बढाउनका लागि हामीले एउटा कोष निर्माण गरेर जानुपर्छ भन्ने कुरा पनि मन्त्रालय पुगेको छ र त्यो कोषका लागि हामीले विधेयक समेत निर्माण गरिसकेका छौँ। त्यो विधेयकलाई पनि अन्तिम रूप दिएर हामी काम गर्नुपर्छ भन्ने ठाउँमा छौँ। मलाई लाग्छ मन्त्रालय अन्तर्गतका कार्यक्रमहरूलाई मैले बजेट यति बजेट यस्तो भन्ने भन्दा पनि हामीले आज गरिरहेको काम र त्यो कामलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा केही कुराहरू यहाँहरू समक्ष राखेँ। तर म के अनुरोध गर्न चाहन्छु भन्दा शिक्षा आज पनि नीति हामीसँग छ, शिक्षा सम्बन्धी ऐनहरू केही हामीसँग छ, तर हामीले नीति ऐनलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि चुनौतीहरू छन्। त्यो चुनौतीलाई हामी साझा ढङ्गले फेस गर्ने गरी अगाडि बढ्यौँ भने शिक्षाले नै फेरि यो समाजलाई जागरुक बनाउन सक्छ।
एउटा चाहिँ ऐन र नियमावलीमा के छ भन्ने कुरा नहेरिकन तत्कालीन आवश्यकताका आधारमा कार्यविधिहरू बनाउने, निर्देशिकाहरू बनाउने, मापदण्डहरू बनाउने। अर्को कुरा त झन् त्यो बनाउनकै लागि समय खर्चिने अनि कार्यान्वयन हुने बेलासम्म बनाएरै बसिरहने अवस्थाले परिणाम दिन सकेनौँ। त्यसले गर्दा यसलाई चाहिँ अब हामीले जे ऐन कानुनले स्पष्ट भनेको छ, तोक्या छ, तिमी चाहिँ निर्देशिका कार्यविधिहरू मापदण्ड बनाएरै गर भनेको छ, त्यसमा त्यही ऐनमा ऐनको परिधिभित्र रहेर मात्रै बनाउने होइन भने अरू खारेज गरेर जाने भन्ने कुरा मन्त्री परिषदले निर्णय गरेको हुँदा मैले शिक्षा मन्त्रालयले पनि त्यही जुन निर्देशन हामीले प्राप्त गरेका छौँ त्यसलाई पालना गरेर अगाडि बढ्छौँ भन्ने कुरा मान्यज्यूहरू समक्ष राख्न चाहेँ। अर्को चाहिँ हामीले के गर्दैछौँ भन्दा सबैभन्दा पहिला म जाने बेलामा समस्या कहाँ रहेछ भन्दा मैले दुईवटा समस्या देखेँ। शिक्षाको माग एकातिर, हाम्रो नीति अर्कोतिर र हाम्रा कार्यक्रम र योजनाहरू अर्कोतिर दौडिरहेको मैले पाएँ। तर म बिचमा पुगेँ, बजेट आइसकेको थियो, मैले बजेटलाई परिमार्जन गर्न सक्ने मसँग कानुनी अवस्था रहेन। त्यो अवस्था नरहेको कारण मैले बजेटलाई चलाउन सकिनँ। तर मैले सुधार गर्नका लागि के गर्ने त भन्दा मैले केही कार्यदलहरू निर्माण गरेर काम गर्नुपर्छ भनेर सुरु गरेँ। त्यो कहाँबाट सुरु गरेँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँ शिक्षकहरूको तलब सङ्घले 3 महिनामा पठाउँछ चौमासिक हिसाबले, शिक्षकहरूलाई मासिक तलब दिनुपर्ने, पालिकाहरूले आफ्नो सभा नबसेको र हामीलाई चाहिँ अब चौमासिक रूपमा पठाउने हुँदा मासिक रूपमा दिन सक्दैनौँ भन्ने हिसाबले तलब पनि मासिक रूपमा नपाएको अवस्था थियो। त्यसलाई मैले अनुरोध गरेँ। किन अनुरोध गरेँ भन्दा स्थानीय तह आफैमा सरकार हो अहिले र उसको आफ्नो अधिकार क्षेत्रभित्र विद्यालय शिक्षा पर्ने हुँदा निर्देशन दिन मैले सक्दैन थिएँ, अनुरोध गरेँ। त्यो अनुरोधले केही पालिकाहरूले सुरु गर्नुभयो, तर पनि सबै पालिकामा लागू भएन। अझ तराईका धेरै पालिकाहरूमा समस्या झन् बढी जटिल बनेर आयो, किनकि कुनै पालिकाले दिने कुनै पालिकाले नदिने भएपछि झन् समस्या बल्झियो। त्यसपछि मन्त्रालयले परिपत्र गरिसके पछाडि पनि नभएपछि हामीले सङ्घीय मामला मन्त्रालयलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले परिपत्र गरिदिनुहोस् भनेपछि परिपत्र भएको छ। तर यसको अनुगमन गर्ने कुरालाई अझै हामीले गर्नुपर्नेछ, जसमा हामीले शिक्षा विकास समन्वय इकाइलाई जिम्मा दिएका छौँ। तपाईँहरूले अनुगमन गरेर मन्त्रालयमा कस्तो छ भन्ने बारेमा चाहिँ रिपोर्ट गर्नुपर्छ भनेर भनेका छौँ। यो काम मैले सुरुदेखि नै गर्ने प्रयत्न गरेँ, किन भन्दा यो नै ठुलो समस्याको रूपमा रहेको रहेछ। अझै पनि महालेखालाई अब हामीले अनुरोध गरेर मासिक तलब दिनका लागि फेरि परिपत्र गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। मैले यहाँहरूलाई यो जाहेर गर्न चाहेँ। अब अर्को चाहिँ के देखियो भने मैले खास गरी शिक्षक दरबन्दी अघि पनि आयो, शिक्षक दरबन्दी आज पनि ठुलो समस्या छ। त्यही भएर हामीले शिक्षकको अहिलेको दरबन्दीको अद्यावधि के हो त अवस्था भन्ने बारेमा एउटा कार्यदल निर्माण गरेका छौँ पूर्व सचिवको नेतृत्वमा, र उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। केही समयपछि त्यो अध्ययनको एउटा हामीलाई सिफारिस र प्रतिवेदन आउँछ, त्यो मान्यज्यूहरू समक्ष मैले राखेर फेरि यसलाई छलफल गर्न सक्छौँ। अहिले चाहिँ हामी दरबन्दी पुनरावलोकन गर्ने भनेर अध्ययन गरिरहेका छौँ। अर्को हामीले यही बिचमा परीक्षा बोर्ड हाम्रो तिनवटा छ, एउटा सिटिभिटीको परीक्षा बोर्ड छ, अर्को 10को छ, अर्को 12को छ। तीन ठाउँमा परीक्षा हामी सञ्चालन गरिरहेछौँ। परीक्षालाई साँच्चीकै हामी चुस्त दुरुस्त बनाउने हो भने हामीले राष्ट्रिय परीक्षा बोर्डलाई मजबुत बनाउनुपर्छ। एउटा राष्ट्रिय परीक्षा बोर्ड 12मा मात्रै लिने गरी जानुपर्छ, अरू चाहिँ हामी 10 कक्षासम्मको प्रदेशलाई नै हस्तान्तरण गर्ने भन्ने सोचमा पनि छौँ। त्यसमा अब विधेयकको छलफल भइरहेको हुँदा विधेयकले जे कुराको लागि भोलि हामीलाई मार्गनिर्देश गर्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने, संसदको समितिमा छलफलमा भइरहेको हुँदा र विधेयकमा पनि ती विषयहरू आएको हुँदा आजै हामीले निर्णय गरेर जाने भन्दा पनि हाम्रो कार्यदलले केही कुराहरू ल्यायो भने हामीले विधेयक निर्माणमा आफ्नो धारणा राख्न सक्छौँ भनेर हामीले यो पनि काम गरिरहेको छौँ। कस्तो परीक्षा बोर्ड बनाउने, 10 12 10 चाहिँ हामीले प्रदेशमा दिएर हामीले चाहिँ 11 12को मात्रै परीक्षा लिने गरी जानुपर्छ र सिटिभिटी र अहिलेको साधारण शिक्षाको परीक्षा बोर्ड चाहिँ एउटै बनाउने गरी जाने भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। यसमा पनि कार्यदल बनाएर हामीले काम गर्दैछौँ। अर्को यहाँले भन्नुभयो चिकित्सा शिक्षा आयोगको सन्दर्भमा कुरा उठ्यो। चिकित्सा शिक्षा आयोगलाई र यो ऐनलाई पनि के पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेडिकल एसोसिएसनदेखि सबैले हामीलाई सुझाव दिनुभएको छ। सरकारवालाहरूबाट आएको सुझावका आधारमा हामीले मेडिकल शिक्षा ऐनलाई हामी पुनरावलोकन गर्छौँ भनेर हामीले चाहिँ एउटा कार्यदल निर्माण गरेर शिक्षा र स्वास्थ्य मन्त्रालय दुवैको सहकार्य र समन्वयमा एउटा कार्यदल निर्माण गर्ने, जो हिजो यो ऐन निर्माणमा लाग्नुभयो उहाँहरूलाई नै कार्यदलमा राखेर काम गर्ने भनेर हामी कार्यदलको निर्माण गरेर अगाडि बढ्ने गरी छलफलमा छौँ र तुरुन्तै हामी एउटा कार्यदल बनाएर काम गर्छौँ भनेर भनेका छौँ, जसले आज उठेका धेरै समस्याहरूलाई समाधान गर्ने गरी सिफारिस प्राप्त हुन्छ, जसले हामीलाई काम गर्न सजिलो हुन्छ भन्नेमा हामी पुगेका छौँ। अर्को विदेशी सम्बन्धन कलेजको बारेमा र शैक्षिक परामर्शको बारेमा हामी दुईटै शैक्षिक परामर्श केन्द्रहरूलाई नवीकरण गरेर अहिले हामी निर्देशिका निर्माण गरिरहेछौँ भने विदेशी सम्बन्धन कलेजहरूको पनि म गइसके पछाडि अध्ययन गरेर अध्ययन प्रतिवेदनको आधारमा यसलाई पनि हामी निर्देशिका बनाउने अहिले बनाइरहेका छौँ। र म मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा विदेशी सम्बन्धन कलेज कुन कानुनबाट चल्ने भन्ने कुरा नै स्पष्ट रहेनछ। हामीले अहिले सुशासन ऐन अन्तर्गत राखेर यो निर्देशिका निर्माण गर्दैछौँ। यो पनि मलाई लाग्छ हामीले सुशासनको पक्षको आधारमा यी कलेजहरूलाई सञ्चालन गर्न दियौँ भने आज उठेका धेरै प्रश्नहरू हल गर्न सकिन्छ भन्ने लाग्छ। यो काम हामी गरिरहेछौँ। अर्को चाहिँ अघि पनि आयो, विदेशी बोर्डको राष्ट्रिय पाठ्यक्रम मापदण्ड हामीसँग छ। हामीले अहिले गर्नुपर्ने के भन्दा राष्ट्रिय पाठ्यक्रम मापदण्ड सबैले अनिवार्य पालना गर्नुपर्छ भन्ने कुराको घोषणा गर्नुपर्छ। हिजो हामीले धेरै घोषणा गर्न सकेका छैनौँ। हामी विदेशी बोर्डका विद्यालयहरूसँग बस्दैछौँ र हामीले के भन्छौँ भन्दा तपाईँहरूले अनिवार्य रूपमा पालना गर्नुपर्छ। र म मान्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दा मैले स्पष्ट रूपमा बोलेको छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले निजी संस्थागत विद्यालयको बारेमा स्पष्ट बोलेको छ। के भनेको छ भन्दा कल्याणकारी अवधारणा अवलम्बन गर्नुपर्छ। दोस्रो कुरा, छात्रवृत्तिलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। त्यो सङ्ख्याको आधारमा 500 विद्यार्थी हुँदा 10%, 800 विद्यार्थी हुँदा 12% र 1000 विद्यार्थी माथि हुँदा 15% भनेर स्पष्ट बोलेको छ। छात्रवृत्तिको यो अवधारणालाई संस्थागत विद्यालयहरूले पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने कुरा मैले उहाँहरूलाई बोलाएर पनि भनेको छु, उहाँहरूको प्याप्सनको सम्मेलनमै गएर पनि मैले बोलेको छु र बारम्बार यो कुरा उठाइरहेको छु। यो विषयलाई हामीले चाहिँ अलिकति नियमन गर्ने कुरासँग जोडेर अनिवार्यता निःशुल्क शिक्षा ऐनको प्रावधान अनुसार संस्थागत विद्यालयहरू सञ्चालन गर्ने गरी हामी जाँदाखेरि हामीले यो आज भनेका धेरै प्रश्नहरूको उत्तर चाहिँ हामीले दिन सक्छौँ भन्ने लाग्छ। अब अर्को चाहिँ मैले यहाँ राख्नुपर्ने के भन्दा हामीले पाठ्यक्रम कस्तो हुने अघि आयो नैतिक शिक्षादेखि सबै कुरा। यसमा चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा पाठ्यक्रम निर्माणको हाम्रो एउटा खालको अभ्यास रहेछ। मैले गइसकेपछि मैले के भने भने कम्तीमा 1 देखि 5 सम्म एकपटक पाठ्यक्रम बनाऊ, 5 देखि 8 सम्म एकपटक बनाऊ, अनि 8 देखि 12 एकपटक बनाऊ, जसले के गर्छ भन्दा एक अर्को बिच अन्तर सम्बन्धित बनाउन सक्छ। तर हाम्रो चाहिँ एकचोटि एक 1 र 3 यस्तो अड इभन गरेर बनाउने प्रचलन रहेछ, किन भन्दा त्यो स्रोतको कारण पनि। अब यसलाई चाहिँ अलिकति वैज्ञानिक बनाउनु पर्यो पहिला त। त्यसपछि हामीले के गर्नु पर्यो भन्दा पाठ्यक्रमभित्र रहेका आजका समस्याहरू मूलत हामीले अघि नै भन्यौँ, हामीले एउटा सदाचारपूर्ण व्यक्तित्व कसरी निर्माण गर्ने शिक्षाले भन्ने कुरा महत्त्वपूर्ण भयो। अर्को उद्यमशीलता सहितको एउटा मान्छे कसरी तयार गर्ने दोस्रो कुरा भयो। उद्यमशीलताको कुरा मूलत विश्वविद्यालयहरूसँग जोडियो भने सदाचारी एउटा म नागरिक हुँ भन्ने व्यक्ति बनाउने कुरा चाहिँ विद्यालयसँग जोडिन्छ। त्यसले गर्दा त्यो खालको विद्यालय र उद्यमशीलता सहितको विश्वविद्यालय निर्माणको कुरा चाहिँ आजको अपरिहार्य विषय हो। यो चाहिँ मलाई लाग्छ आज हामीले 4-5 महिनामै गर्न सक्छौँ भन्ने लाग्दैन। यसका लागि हामीले आजको हाम्रो पाठ्यक्रम, आजको हाम्रो शिक्षा नीति र आजको हाम्रो व्यवहारगत जुन खालका समस्याहरू छन् ती सबैलाई एउटा फ्रेमिङभित्र राखेर हामी गयौँ भने यसको निराकरण गर्न सकिन्छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो वर्ष हामीले पाठ्यक्रममा केही परिमार्जन गर्दैछौँ। एउटा सामाजिक शिक्षालाई हामीले पूर्ण रूपमा अब परिमार्जन गरेर जानुपर्छ भनेर हामीले त्यो काम गर्दैछौँ भने दोस्रो कुरा अहिले हामीले घरभित्र गरिने कामहरू अथवा मान्छेले खेतमा गर्ने कामहरू, विभिन्न ठाउँमा एउटा विद्यार्थीले काम गर्ने कुरालाई पनि हाम्रो पाठ्यक्रममा अब समायोजन गर्नुपर्छ।